Hello friends, Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. आजको टपिकमा हामीले डेली स्पिकिङमा, डेली कन्भर्सेसनमा केही कुरालाई कसरी राम्रो बनाएर भन्न सक्छौँ, जानेको त जानेकै तर राम्रो बनाएर भन्ने, राम्ररी बोल्ने, राम्रोसँग बोल्ने तरिकाको बारेमा कुरा गर्न लागेको छु। र तरिका भन्ने बित्तिकै इङ्ग्लिस राइटिङ अर स्पिकिङमा कनेक्टिभ्सहरू युज गर्न सक्नु नै यसको सुन्दरता हो है। कनेक्टिभ्सहरूको युज कसरी गर्ने होला, कसरी कनेक्टिभ्सहरू युज गरेर चाहिँ ल्याङ्ग्वेजलाई अलि स्ट्यान्डर्ड, अलि राम्रो, अलिक स्मुथ बनाउनु पनि पर्यो नि, रोकिएको रोकिए गर्ने खालको त भएन। कसरी बनाउन सकिन्छ त, त्यसको बारेमा नै यो एउटा भिडियो बनाएको छु। Okay, now let's see the first slide. Selecting structures words भनेको छ टपिकमा, सेलेक्टिङ स्ट्रक्चर्स वर्ड्स। जस्तै तपाईलाई कसैले do you like to live in busy cities, तपाई बिजी सिटीमा बस्न मन पराउनुहुन्छ भन्दाखेरि अब यो बेसिक लेभल इङ्ग्लिस हुन्जेल चाहिँ के हुन्छ भने टुक्रा टुक्रा सेन्टेन्सहरू बोल्ने हुन्छ, किनभने कनेक्टिभ्सहरूको, लिङ्किङ वर्ड्सहरूको विशेष ज्ञान हुँदैन, त्यही भएर टुक्रा टुक्रा सानो सानो सेन्टेन्सहरू बोल्छ मान्छेले। अब त्यही do you like live in a busy city भन्दा I don't like busy cities, do you like busy cities भनेको रहेछ। ल, I don't like busy cities. I spent a lot of my time in countryside when I was a child. म बिजी सिटी मन पराउँदिनँ। कन्ट्रीसाइड भनेको गाउँ। मैले मेरो धेरै समय गाउँमा बिताएँ जुन बेला म बच्चा थिएँ, अथवा मेरो बचपन चाहिँ गाउँमा बढी बितेको भएर म चाहिँ धेरै समय चाहिँ मैले गाउँमा बिताएँ र म बिजी सिटी मन पराउँदिनँ भयो यो चाहिँ। अब यसैलाई सुन्दर बनाउने, स्मुथ बनाउने, यसैलाई चाहिँ स्ट्यान्डर्ड इङ्ग्लिस बनाउने कसरी भन्दा कनेक्टिभ्सहरू लगाएर। यही दुईटा सेन्टेन्सलाई पनि तीन तरिकाले जोडेर सिकाएको छ। यो एकदमै राम्रो इक्जाम्पल्सहरू हो है, एकदमै। जस्तो 1 नम्बरमा छ, here 1 number, I don't like busy cities because I spent a lot of my time in the countryside when I was a child. म बिजी सिटीहरू मन पराउँदिनँ किनभने मैले सानो हुँदा, बच्चा हुँदा मेरो धेरै समय चाहिँ गाउँमा बिताएँ। गाउँमै जन्मे हुर्केँ, गाउँमै जन्मे हुर्के गरेपछि गाउँमै रमाउने बानी बस्यो। मलाई बिजी सिटिजहरू मन पर्दैन। किनभनेले जोडियो, यहाँनिर बिकजले जोडियो र दुईटा सेन्टेन्स एउटै पनि भयो र यसैलाई चाहिँ निकै जान्ने, इङ्ग्लिस राम्रै बनाएछ भन्ने बुझिन्छ यसरी बोलेपछि। 2 नम्बर, सिन्स भनेको त देखि हो। अब यो सिन्स देखि भने जस्तै गरी युज हुन्छ, भएपछि भनेदेखिलाई भन्छन्, त्यस्तै त्यस्तै गरी युज हुन्छ।
Since I spent a lot of my time in the countryside when I was a child, I don't like busy cities. मैले बच्चा हुँदाखेरि मेरो धेरै समय गाउँमा बिताएकोले बिताएँ, त्यही भएर भने जस्तै सिन्स लाग्यो यहाँ। सिन्सको प्रयोग यसरी नै हुन्छ। बिताएको भएर मेरो धेरै जसो समय मैले चाहिँ सानो हुँदा गाउँमा बिताएको भएपछि भएकोले I don't like busy cities. Since I spent a lot of my time in the countryside when I was a child, I don't like big cities. Number 3, अब सोले जोड्ने। I spent a lot of my time in the countryside when I was a child, so I don't like busy cities. Okay? यसरी यही माथिको हामी बेसिक लेभलमा हुँदा यही कुरा बोलिराखेका छौँ। इन्टरमिडिएट लेभलमा अथवा अलिकति इङ्ग्लिसको बिगिनर्स हुँदा यसरी नै बोलिराखेको हुन्छ। अनि त्यसकै फेरि एडभान्स्ड युजर हुन्छ जब त्यसले चाहिँ त्यसलाई घुमाई घुमाई लिङ्किङ वर्ड्सहरू प्रयोग गरी गरी बोल्न सक्ने हुन्छ। र यसरी बोल्ने अथवा यसरी लेख्नेको इक्जाम हो भने त्यसको मार्क्स पनि आउँछ। जस्तो आइएल्ट्स स्पिकिङमा यसको एकदमै महत्त्वपूर्ण स्थान छ। Okay, do you like busy cities? Why? Why not? भनेर दिएको हुन्छ। लाइक हो भने why, if you do not like, dislike हो भने फेरि किन मन पर्दैन त्यो पनि उत्तर भन भनेको हो। Do you like busy cities? Why? Why not? भनेको हुन्छ। ओके, एकैचोटि क्वेसनमै भनिदिएको हुन्छ सुरुमै, why, why not? Do you like busy cities? Why? Why not? भनेपछि अब तपाईँले लाइक गर्ने, म बिजी सिटी मन पराउँछु भने भन्ने हो भने पनि किन हो रिजन दिनु पर्यो, मन पर्दैन भने पनि किन हो रिजनै दिनु पर्यो। यस्तो खालको क्वेसनहरू हो यो। र यो चाहिँ डेली टकमा पनि युज हुन्छ। अब यसलाई let's see once again, फेरि एकचोटि हेरौँ है। Do you like busy cities? Why? Why not? भनेर सोध्यो। अब सुरुको बिगिनर्सहरू, ल्याङ्ग्वेज, इङ्ग्लिस ल्याङ्ग्वेज भर्खर भर्खर युज गरिराख्ने बिगिनर्सले चाहिँ कसो भन्ने भयो? I don't like busy cities. I spent a lot of time in countryside when I was a child भन्यो। अब अलिक इङ्ग्लिस सिकिसकेकोले त्यसलाई घुमाएर भन्न थाल्यो, त्यसलाई बडो मजाले मिलाउन थाल्यो उसले। किन भन्दा उसलाई because, since, as, so यस्तो धेरै कुरा थाहा छ। त्यही भएर उसले अब आन्सर दियो। 1 नम्बर, फेरि question, do you like busy cities? Why? Why not? I don't like busy cities because I spent a lot of my time in the countryside when I was a child. एउटा उत्तर त्यस्तो भयो। अर्को तरिकाले भन्नु पर्यो, Since I spent a lot of my time in the countryside when I was a child, I don't like busy cities. Okay. Number 3, I spent a lot of my time in the countryside when I was a child, so I don't like busy cities. यसरी आन्सरहरू घुमाई घुमाई गर्न पनि सकियो।
यो पनि एकदमै राम्रो स्ट्रक्चरहरूमा पर्छ, स्टाइल्सहरूमा पर्छ। सेलेक्टिङ वर्ड्स एन्ड स्ट्रक्चर्समा यो पढाइ हुन्छ, यो बुझ्नुपर्छ। Okay, now let's see another example. Sorry, number two. Number two, I've lost my umbrella. I've बोल्दाखेरि I have नभनेर I've lost my umbrella. I'll buy a new one. I've lost my umbrella. I'll buy a new one. Okay. Now, why are you going to buy an umbrella? तिमी किन अम्ब्रेला किन्न लाग्दैछौ? Why are you going to buy an umbrella? अब यसले भन्यो, I've lost my umbrella. I'll buy a new one. यही कुरालाई राम्रो गरी भन्नु पर्यो। I've lost my umbrella, so I'll buy a new one. I'll buy a new umbrella because I've lost my old one. I'll buy a new umbrella because I've lost. I've lost means I have lost. I've lost my old one. As or since जुन लगाए पनि हुन्छ। As I've lost my umbrella, I'll buy a new one. Since I've lost my umbrella, I'll buy a new one. Okay? Why are you going to buy a new umbrella? I've lost my umbrella. I'll buy a new one. यो बिगिनर्समा भयो। त्योभन्दा अलि माथि I've lost my umbrella, so I'll buy a new one. I'll buy a new umbrella because I've lost my old one. Since I've lost my umbrella, I'll buy a new one. Okay? र प्रत्येक भनाइलाई, प्रत्येक कुराहरूलाई यसरी नै तपाईले अब सो, because, since, as लगाएर बनाउनु पर्यो। कुनै कुरा भन्ने अनि त्यहाँबाट त्यसलाई दुईटा सेन्टेन्समा भन्ने, सो, because, since, as लगाएर फेरि बनाउने। र त्यो बनाएर मलाई कमेन्टमा मैले यो सेन्टेन्सलाई सो, because र सिन्स लगाएर यसरी जोडेको यो भयो कि भएन भनेर कमेन्ट गर्नुभयो भने पनि मैले त्यो I will certainly response. Okay, म त्यो रेस्पोन्स गर्नेछु। अब न्यू युजर हुनुहुन्छ तपाईँ, न्यू भ्युवर हुनुहुन्छ यो च्यानलको भने यो च्यानलमा मोर देन 200 भिडियोजहरू, यस्तै भिडियोजहरू अपलोड भएका छन्। त्यो सबै हेर्नलाई त युट्युबमा गएर the best preparation type गर्ने, सर्च गर्ने, क्लिक गर्ने, सब्सक्राइब गर्ने, सेयर गर्ने, प्लेलिस्टमा गएर आफूलाई मनपर्ने भिडियोहरू हेर्ने, आइएल्सको भिडियोहरू पनि छ। यो पनि आइएल्स स्पिकिङकै भिडियो हो। यसरी काहीँ नगइकन घरमै बसेर इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ गर्न सकिन्छ। It's sure. यो एकदम।